तपाईहरुलाई जिउँदैमा स्वर्गको अनुभूति गर्न मन छ भने ताप्लेजुङ पाथिभाराको दर्शन गर्न जानुहोला। जिउँदैमा नरकको यात्रा गर्नु छ भने नेपालका नेताको पछि लाग्नुहोला। पाथिभारामा सबै सत्य मात्रै भेट्नुहुनेछ। तपाईको सुना चाँदी जे जति छ, जे हराओस् त्यो कसैले टिप्नेवाला छैन। टिपिहाल्यो भने यो कसको हो कसको हो भन्दै हातमा बोकेर लगेर मन्दिर एरियामा छोडिनेछ। यति सत्य छ कि तपाईँ होटल एरियामा जानुहोस्, खानुहोस्, तपाईँ झोला राख्नुहोस्, चाबी नलाइराख्नुहोस्, तपाईँसँग पैसा पनि माग्दैन, त्यो झोला पनि सुरक्षित हुन्छ, तपाईँ चाबी लगाइरहनु पर्दैन। सत्य खोज्नु छ भने पाथिभारामै छ। त्यसैले स्वर्गको अनुभूति गर्नु छ भने पाथिभाराको दर्शन गर्न अवश्य जानुहोला। तर नरकको यात्रा गर्नु छ भने नेपालका नेताहरूको पछि लाग्नुहोला। नेपालका नेताको पछि लागेपछि हत्या, हिंसा, चोरी, डकैती, भ्रष्टाचार, तस्करी, लुटपाट, जताततै असत्य मात्रै भेट्नुहुन्छ र असत्य मात्रै देख्नुहुन्छ। त्यसैले नरकको यात्रा गर्नु छ भने मात्रै नेपालका नेताको पछि लाग्नुहोस्। नेपालका नेताहरू सबै अपराध र पापको भकारी मात्रै हुन्। थोरै मात्र पुण्य कमाउन चाहनुहुन्छ भने आजैबाट नेपालका नेताहरूको पछि लाग्न छोड्नुहोस्। एकपल्ट पाथिभारा माताको दर्शन गरेर थोरै भए पनि पुण्य कमाउनुहोस्। जय महापाथिभारा। नेपालका चोर, फटा, हत्यारा, अपराधी, भ्रष्ट, तस्कर जे जति नेताहरू छन् तिनीहरूको विनाश गरी नेपालमा जो जति धर्मात्मा छन्, सत्यवादी छन्, देशभक्त छन्, उहाँहरूको चाहिँ रक्षा गरिदिनु होला है पाथिभारा माता। जय महापाथिभारा।